नमस्कार साथीहरू, आजको भिडियोमा हामी विला क्याथरको प्रसिद्ध कथा पल्स केस नामक रोचक प्रस्तुति ल्याएका छौं। पल एक पिट्सबर्गमा बस्ने एक युवक हो। पलको जीवन सजिलो छैन। पललाई स्कुल मन पर्दैन। शिक्षकहरूसँग पनि राम्रो सम्बन्ध छैन। उसका शिक्षकहरू भन्छन् पल घमण्डी, लाज पचेको र नक्कले छ। उसलाई स्कुल फिका र जीवनविहीन लाग्छ। ऊ एक खर्चिलो र आरामदायक जीवन जिउन चाहन्छ। तर एउटा ठाउँ छ जहाँ पल साँच्चीकै बाँचिरहेको महसुस गर्छ, त्यो हो कार्नेगी हल, जहाँ ऊ एउटा अशरको रूपमा काम गर्छ। त्यहाँ ऊ सङ्गीतकार, कलाकार, चम्किला बत्तीहरू र शानदार कपडाहरू देख्छ, एक यस्तो संसार जसले उसलाई जिउँदो बनाउँछ। पल त्यही जीवनको सपना देख्छ, न कि शिक्षकहरूले सोचे जस्तै साधारण जीवन। घरमा अवस्था झनै दयनीय र कठोर छ। पलका बुबा निकै कडा छन्। उनी चाहन्छन् कि पल राम्रो पढोस्, जागिर पाओस् र सामान्य जीवन बाँचोस्। तर पललाई यस्तो जीवन एकदमै नीरस र थुनिएको जस्तो लाग्छ। ऊ आत्माभित्रैदेखि उम्किन चाहन्छ। पललाई आफ्नो प्यारो कार्नेगी हलको जागिर छोड्न बाध्य पारिन्छ। अब उसले एक सानो अफिसमा काम गर्नुपर्छ जहाँ सबै कुरा फिक्का र नीरस छ। पल अझै बढी फसिएको र हराएको महसुस गर्छ। एक दिन पलको मनभित्र केही चर्किन्छ। उसले अफिसबाट धेरै पैसा चोर्छ र त्यो पैसाले ऊ सपनाको सहर न्युयोर्क सिटी जान्छ। न्युयोर्क सिटीमा पलको जीवन स्वप्न जस्तै हुन्छ। ऊ एक शानदार 5 स्टार्स होटलमा बस्छ, महँगा लुगा लगाउँछ र लग्जरी गाडीमा सहर घुम्छ। पल पहिलो पटक गर्व र स्वतन्त्रताको अनुभव गर्छ। ऊ भन्छ, अब म साँच्चै म भएको छु। तर रमाइला दिनहरू सधैँ टिक्दैनन्। न्युयोर्क गएको 8औं दिनमा पल पत्रिका पढ्छ। उसको चोरी खुलिसकेको थियो। उसका बुबाले चोरी गरेको पैसा फिर्ता तिरेका रहेछन्। अब पल घर फर्कन बाध्य हुन्छ। उसको सपनाको जीवन टुक्रा टुक्रा हुँदैछ। पल डराउँछ। उसलाई थाहा छ पुरानो जीवन फर्कनुको अर्थ के हो। सपना बिना, स्वतन्त्रता बिना फिका जीवनमा फर्कनु। उसले त्यो सहन सक्दैन। अन्तत पलले एउटा दर्दनाक निर्णय लिन्छ। उसले रेलको अगाडि हाम फालेर आफ्नो जीवन समाप्त गर्छ। उसका सपनाहरू ऊ जस्तै गरी हराउँछन्, एक यस्तो दुनियाँमा जसले उसलाई कहिल्यै बुझ्न सकेन। पल्स केस केवल भाग्ने कथा मात्र होइन। यो वास्तविकता र सपनाबीचको तितो सङ्घर्षको कथा हो। यो कथा हो कसरी समाजका नियमहरूले संवेदनशील आत्मालाई कुचल्न सक्छ। र यो एउटा सम्झना हो, प्रत्येक सपना देख्ने मानिसले सम्झने तितो यथार्थ हो।